कभर भनेको त्यो नि अब कसैको केही छुट्या छ हैन, कुनै नम्बरको कसैले गरेका छैन भने त्यो तपाईहरुले गर्नु होला। र हामी यहाँ अनलाइनमा ओपिडी को म रिड मोर पब्लिकेसनको बुकलाई फ्लो गरेर पढाइरहेको छु भनेपछि तपाईहरुले बुक किन्नु पर्दैन। त्यो म तपाईहरुलाई जुन च्याप्टर पठाउँछु त्यो च्याप्टरको क्वेसन, इक्जाम्पल, एन्सरको पिडिएफ बनाएर पठाइदिन्छु। त्यो पिडिएफबाटै तपाईहरुले प्र्याक्टिस गर्दा पुग्छ। ल अब हामी सुरु गरौँ है। के छ त आज हाम्रो 21 नम्बरमा छौँ हामी, कि के छ भनौँ त? हो, आज हामी 21 नम्बरमा हो। खोइ त बोल्नुस् न हौ, बोल्नुस्।
हो सर।
ल 21 नम्बरमा छौँ आज हामी र हामीले 20 नम्बरसम्म सकायो। आज हामीले गर्ने भनेको दुईटा मात्रै हो है। 21 नम्बर र अन्तिम हाम्रो के छ त 22 नम्बर हो। त्यसपछि हाम्रो यो कम्पाउन्ड एङ्गल के हुन्छ त सकिन्छ र बिस्तारै हामी बुझ्दै गर्छौँ, हामीलाई केही यस्तो हतार छैन। ल सुरु गरौँ हामी 21 को ए नम्बर। ल लेखौँ त, सबैजना बुझ्दै जाउँ अनि लेख्दै पनि जाउँ, न त यसो बुझ्न गाह्रो भइरहेछ भने लास्टमा म लेख्न टाइम दिन्छु, तपाईँहरूले लेख्नु होला। अब हेरौँ त यो 21 नम्बरमा हामीलाई के भनेको छ भने A plus B equal to कति छ त 255 डिग्री छ है। भनेपछि ए एङ्गल र बी एङ्गललाई जोड्दाखेरि कति हुन्छ त 55 होइन 225 डिग्री छ अरे। र हामीलाई के प्रुभ गर्नु भनेको छ त tan A plus tan B equal to के प्रुभ गर्नु भनेको छ त 1 minus tan A into tan B। यो हामीलाई प्रुभ गर्नु भनेको छ है। ल हेरौँ त पहिला हामीलाई गिभेन के दिएको छ त, सोलुसन हेर्मा हेरौँ त हामीलाई पहिला गिभेन के दिएको छ त A plus B equal to कति छ त 200 यति डिग्री हो। त्यसपछि हामीलाई प्रुभ गर्नु भनेको छ, के प्रुभ गर्नु भनेको छ त हेरौँ त टु प्रुभ के गर्नु भनेको छ त tan A plus के त tan B equal to 1 minus के त tan A into के त tan B। अब हेरौँ है, यहाँ बुझौँ त सबैजनाले। ल यहाँ हेरौँ त हामीलाई यो जुन प्रुभ गर्नु भनेको छ नि, यहाँ हेरौँ त यो प्रुभ हामी कहाँबाट गर्छौँ त भनौँ त सबैजनाले, यो प्रुभ that हामी कहाँबाट गर्छौँ त? हामीले यो टाइपको क्वेसनहरू धेरै गरिसकेका छौँ, त्यसैले भनौँ त यो प्रुभ that हामी कुन कन्डिसनबाट गर्छौँ त? बोलौँ न हौ, जसलाई थाहा छ त्यसले बोलौँ न, अब थाहै छैन भने त केही छैन, थाहा छ भने बोलौँ।
Dividing both side by tan A and tan B.
के हो तिमी यो बिहेमा गएको थियौ, धेरै भोज सोज खाएर आएछौ कि क्या हो फेरि? अर्को प्रीति के छ, प्रीति भनौँ त यसको।
Yes sir, taking tan on गर्ने।
भनेको यहाँ सुनौँ है, कहाँ taking tan on both side, यहाँ भनेको जहाँ हामीलाई गिभेन हुन्छ नि त हामी के गर्छौँ त, कसलाई युज गर्छौँ त? जे हामीलाई यो प्रुभ गर्नु भनेको छ, यो प्रुभ गर्नु भनेको छ भने हाम्रो गिभेन दिएको छ भने हामी गिभेनलाई युज गर्छौँ। यदि गिभेन नदिएको भए हामी गिभेन बनाउनु पर्छ र दिएको छ भने फ्रम the के त, फ्रम the given. अब हेरौँ त गिभेन हाम्रो के छ त A plus B equal to के छ 225 डिग्री। अब हेरौँ त यो गिभेन छ र हामीलाई प्रुभ गर्नुपर्ने कुराहरू ट्यानहरू छ भने हामीले दुवै साइड के राख्नु पर्यो त, टेकिङ के त ट्यान अन the कहाँ त बोथ साइड्स। हामी दुवै साइड ट्यान राख्दाखेरि हाम्रो के हुन्छ त ट्यान के त A plus B is equal to tan 225 degree हुन्छ। यतिसम्म क्लियर भयो कि भएन?
भयो सर।
अब हेरौँ त हामी यतापट्टि जुन छ नि tan A plus B, यसको फर्मुला लाउन सक्छौँ के त tan A plus B भनेको tan A plus के त tan B by हाम्रो के हुन्छ त 1 माइनस के त tan A into के त tan B हुन्छ है।
यो tan A plus B को फर्मुला। अब हेरौँ त, यसलाई त हामी ब्रेकडाउन गर्न सक्छौँ कि सक्दैनौँ? ब्रेकडाउन भनेको यो 225 डिग्रीलाई हामी सानो बनाउन सक्छौँ कि सक्दैनौँ?
Yes sir.
सक्छौँ नि त हामी सानो बनाउन। त यो 225 डिग्री स्ट्यान्डर्ड एङ्गल हो। अब कसैलाई थाहा छ भने डाइरेक्ट भ्यालु राख्दा पनि भयो। अब जसलाई 225 डिग्रीको भ्यालु थाहा छैन भने मैले के भनेको थिएँ त? मैले के भनेको थिएँ कि 180मा जोड्ने अथवा 180मा घटाउने, होइन? अर्को 360मा जोड्ने, 360मा घटाउने, कसको नजिक छ त्यसलाई रिफरेन्स मानेर गर्ने मैले भनेको थिएँ। अथवा हेरौँ त, यो ट्यान 225 डिग्री भनेको यसलाई म ट्यान कतिको नजिक हो? 180को नजिक हो। यो प्लस 45 डिग्री लेख्न सक्छु कि सक्दिनँ?
सक्नुहुन्छ।
अब हेरौँ त, यता जस्ताको त्यस्तै गरौँ। के त? ट्यान ए प्लस के त ट्यान बी बाई हाम्रो यहाँ के भयो त? वान माइनस के त ट्यान ए इन्टु के त ट्यान बी इक्वल टु। यतापट्टि हेरौँ त, अब यसलाई हामीले भ्यालु निकाल्नको लागि पहिला हामीले के हेर्नुपर्छ? क्वाड्रेन्ट। मैले अष्टक रुल पढाएको छु है। यो कतिजनालाई बुझ्न गाह्रो भएछ भने अष्टक रुल पढाएको छु। अष्टक रुलको भिडियो मैले पठाइदिएको छु ग्रुपमा, त्यो तपाईँहरूले हेर्नु होला। त्यो अष्टक रुल नबुझिकन यो बुझ्नै सक्दैन यो च्याप्टर। यो च्याप्टर मात्रै होइन, यो ट्रिग्नोमेट्रिक नै अष्टक रुलमा डिपेन्ड छ। भनेपछि हेरौँ त, यो कुन क्वाड्रेन्टमा पर्यो त? सोध्ने बित्तिकै बोल्ने है।
क्वाड्रेन्ट।
कुन क्वाड्रेन्टमा पर्यो यो?
थर्ड।
अब हेरौँ त, यो थर्ड क्वाड्रेन्टमा पर्यो भने थर्ड क्वाड्रेन्टमा ट्यान के हुन्छ? पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
पोजिटिभ। र पोजिटिभ हुन्छ भनेपछि यहाँ प्लस लेखिराख्नु परेन। र 180 डिग्रीले रेसियो चेन्ज गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन।
गर्दैन। गर्दैन भनेपछि के भयो त? ट्यान कति डिग्री लेख्न मिल्छ? 45 डिग्री लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
अब हेरौँ त, मिल्छ भने हामी अब के यहाँ हामी अझै के लेख्न सक्छौँ? ओर के त ट्यान ए प्लस के त ट्यान बी बाई के भयो त वान माइनस के त ट्यान ए इन्टु के त ट्यान बी इक्वल टु कति त? यो ट्यान 45 डिग्रीको भ्यालु कति हो त? वान हो कि होइन? अब हेरौँ त, यो डिभाइडमा छ त उतापट्टि केमा गयो त? मल्टिप्लाईमा जान्छ। त के भइहाल्छ? ट्यान ए प्लस के त ट्यान बी इक्वल टु वानले मल्टिप्लाई गरेपछि जस्ताको तस्तै वान माइनस के त ट्यान ए इन्टु के हुन्छ त ट्यान बी हुन्छ। त देयरफोर के भयो त? ट्यान ए प्लस के त tan B equal to one minus के त ट्यान ए इन्टु के त ट्यान बी। जुन कुरा हामीलाई प्रुभ गर्नु भनेछ, यो प्रुभ भयो कि भएन? हेरौँ त, यो प्रुभ भयो कि भएन?
भयो। भयो।
अब हेरौँ त, अझै हामीले यसको के हेरौँ त, बी नम्बरको हेरौँ है। पहिला बुझौँ, बी नम्बरको हेरौँ त के छ हाम्रो। यो A minus B is equal to 45 degree दिएको छ र हामीलाई यो प्रुभ गर्नु भनेको छ हो। यो प्रुभ गर्नु भनेको छ भने हामी गर्न सक्छौँ कि सक्दैनौँ त? बोलौँ।
सकिन्छ।
सकिन्छ है। कसरी सकिन्छ भन्ने कुरा बुझौँ है। तपाईँहरूले टेकिङ ट्यान अन सेम यही कुरा लाउनु पर्यो र यस्तैको फर्ममा चेन्ज हुन्छ। यस्तैको फर्ममा चेन्ज हुन्छ भने हेरौँ त, हामीलाई जुन प्रुभ गर्नुपर्ने छ त्यो के हो त? टु ट्यान ए हो कि होइन? बोलौँ, टु ट्यान ए हो कि होइन? हामीलाई प्रुभ गर्नुपर्ने कुरा जुन छ त्यो टु ट्यान ए हो कि होइन?
हो।
टु ट्यान ए हो भने यस्तोको फर्ममा आउँछ भने ट्यान ए लाई एक साइड राख्ने र अरूलाई सबलाई अर्को साइड लगिदिने। अब टु ट्यान ए बनाउनको लागि ट्यान एमा कति जोड्नु पर्छ त?
ट्यान ए नै जोड्नुपर्छ।
ट्यान ए नै। ट्यान ए एक साइड मात्रै जोड्ने कि दुवै साइड जोड्ने? अस्ति हामीले वान जोडेर गरेका थियौँ नि।
हजुर सर।
अस्ति हामीले वान जोडेर गरेका थियौँ नि त एउटा प्रुफ that. यही प्रुफ that त हामीले गरेका थियौँ। हेरौँ त के गरेछौ त? Adding one on the both side. त त्यस्तै के गर्ने त? एडिङ कति गर्ने त? एडिङ के गर्ने? Tan on the both side र tan A on the both side र ट्यान ए लाई एक साइड लाने अनि यस्तै त्यसलाई फ्याक्टराइजहरू गरेर प्रुभ गर्ने। ल तपाईँहरूले एकचोटि यो गरेर पठाउनुहोस् त छिटो, यो सार्नुहोस् होइन, अनि यो बी नम्बरको गरेर पठाउनुहोस् त। म तपाईँहरूलाई टाइम दिएँ 3 मिनट है, 3 मिनट टाइम दिएँ।
टाइम सुरु भइसकेछ है तपाईँहरूको, 3 मिनट टाइम हो। देखिरहेछ टाइम? ल छिटो गरौँ। यो सार्ने अनि बी नम्बरको पठाउने। 1 मिनट बित्यो है।
पठाइदिए सर।
हेरिरहेको छु है। आइसकेछ है, सुरजको आइसकेछ। के अहिले गरेको हो कि पहिला नै गरिसकेको हो?
भर्खर गरेको सर, भर्खर।
ल ठिक छ है, ठिक छ। ल टाइम सकियो है। कतिजनाले गर्नुभयो त? 3 मिनट सकिसक्यो है तपाईँहरूको। ल प्रीतिको आइसकेको छ, दुईजनाको मात्रै भयो है। अरू अरू ल्यापटपवालाहरूले भनौँ त, भयो कि भएन कि म गर्नुपर्छ?
सर, नहुँदै भएन।
भयो।
हुँदै भएन। ल यो पनि हेरौँ है। ल हुँदै भएन भने हेरौँ। ल हाम्रो 1 plus tan A into के छ त? इन्टुमा हो। 1 प्लस के त tan B equal to 2 tan A, A minus B equal to 45 degree छ। ल हेरौँ त, बी नम्बरको पनि हेरौँ है। 21को हेरौँ त, 21को बी नम्बरको के त सोल्युसन, त्यसपछि के त हेयर। हामीलाई गिभेनमा के दिएको छ त? A minus B is equal to कति डिग्री हो त? 45 डिग्री दिएको छ। र टु प्रुभ के हो त भनौँ त, हामीले के प्रुभ गर्नुपर्ने हो? के छ भनौँ त एकजनाले? 1 प्लस के छ त ट्यान ए डट के त 1 प्लस के त ट्यान बी इक्वल टु के छ त 2 ट्यान ए हो। यति हो। अब हेरौँ त, हामीले यस्तो टाइपको क्वेसनहरू प्रुभ गर्नको लागि है, हामीले यस्तो टाइप्सको क्वेसनहरू प्रुभ गर्नको लागि हामीले कहाँबाट जान्छौँ त?
गिभेन जे दिएको छ त्यहाँबाट जान्छौ, फ्रम the given. अब हेरौँ त, गिभेनमा हामीलाई के दिएको छ त? ए माइनस के त? बी is equal to कति छ त? 45 डिग्री छ। र अर्को हाम्रो के त? के गर्छौ त? टेकिङ के त? Tan on the both sides. अब हेरौँ त, दुवै साइड हामीले ट्यान राखेपछि हाम्रो के भयो त? Tan A minus B is equal to के त? ट्यान 45 डिग्री भयो, भएन र? अब हेरौँ त, यति भयो भने हामी त फर्मुला लाउँछौ। ल, एकजनाले भनौँ त, म यहाँ नाम सोध्छु है। ल ममता, ममताले भनौँ त, यो ट्यान ए माइनस बी को फर्मुला के हो? खोइ त ममता? नबोल्नेहरूलाई म डाइरेक्ट यहाँबाट रिपोर्ट हानेर रिमुभ गरिदिन्छु है। ममताको के छ? बोलौँ त, माइक खोलौँ त। आउँदैन भने सर आउँदैन, या पढे छैन भने मैले पढेछ, मेरो क्लास छुटेछ त भन्नु पर्यो नि। ममता छैन। ल, अनुष्काले भनौँ त।
Tan A minus tan B.
tan A minus B को सूत्र के हो?
Tan A minus tan B upon
tan A minus के त? Tan B upon के त? 1 प्लस
1 plus tan A into tan B.
ल, भेरी गुड है, ठिक छ तपाईँको। अब हेरौँ त, तपाईँ नै भनौँ त, यो tan 45 डिग्रीको भ्यालु कति हो त?
1.
1 हो। अब हेरौँ त, यो तलको जुन डिभाइडमा छ त उता मल्टिप्लाईमा जान्छ, अनि के हुन्छ त? Tan A minus के त? Tan B equal to हामी 1 प्लस के लेख्न सक्छौँ त? Tan A into के लेख्न सक्छौँ? Tan B लेख्न सक्छौँ। अब हेरौँ त, हाम्रो प्रुफ द्याटमा के छ त? 2 tan A छ। हेरौँ त, आरएस यसमा हाम्रो 2 tan A छ भने यसलाई हामी के गरौँ? जुन यो हाम्रो tan A सँग छ नि, माइनस tan B छ नि, उसलाई tan B लाई उतापट्टि लगिदिउँ। उतापट्टि लगिदिउँ भने के हुन्छ त? Tan A equal to, हेरौँ त, यसलाई मिलाएर त पनि लेख्न सक्छौँ हामी। मिलाएर के लेख्न सक्छौँ भने यो 1 छँदैछ, 1 छँदैछ, अनि के त? प्लस के त? Tan A into के त? Tan B। अनि यो माइनस उतापट्टि गएपछि हामी यसलाई के लेख्न सक्छौँ त? Tan B लेख्न सक्छौँ है। अब हामी के गरौँ? हामीलाई त यहाँ हेरौँ न, आरएचएसमा हाम्रो 2 tan A छ। 2 tan A छ भने के गर्ने त? एडिङ, एडिङ के त? Tan A कहाँ त? On the both sides. दुवै साइड्स हामीले tan A add गरौँ। दुवै साइड हामीले tan A add गर्दाखेरि हाम्रो के भयो त? Tan A छ हो, tan A छ, अनि हामीले tan A add गर्यो, इक्वल टु हेरौँ त, यतापट्टि हामी मिलाएर लेखिदिउँ। मिलाएर के लेखिदिउँ भने 1 प्लस के त? Tan A। यो सुरुमा यसमा त जहाँ पनि जोड्न मिल्छ नि त, यो 1 प्लस tan A अनि प्लस मैले के गरिदिएँ? उतापट्टिको tan A लाई सुरुमा मिलाएर लेखिदिएँ, tan B plus के त? Tan A into के त? Tan B लेखिदिएँ। अब हेरौँ त, यसलाई जोड्दाखेरि हाम्रो के भयो त? 2 tan A भयो, इक्वल टु हेरौँ त, अब यता चारवटा टर्म छ भने यो दुईटामा केही कमन छ त? बोलौँ त, 1 प्लस tan A मा केही कमन छ?
छैन सर।
के हो, ममताबाट आफै लिभ भइरहेछ हो? त्यो नेटवर्क प्रब्लम होला है, यता त हाम्रोमा केही छैन त्यस्तो। हेरौँ त, यो केही कमन छैन भने हामी कमन के लिन सक्छौँ? 1 कमन लिन सक्छौँ। 1 प्लस के भयो त? Tan A। अब यो दुईटामा के कमन छ हेरौँ त, प्लस के त?
Tan B.
Tan B common छ भने यहाँ केही बाँकी छैन भने 1 प्लस यतापट्टि tan B गइसक्यो त के भयो त? Tan A भयो। अब यसलाई लेखौँ, or 2 tan A equal to के त? हेरौँ त, यो ब्राकेटको मिल्यो भने एउटामा 1 प्लस के त? Tan A, अनि अर्को के त? 1 प्लस के त? Tan B भयो कि भएन? अब यसलाई मिलाएर लेख्यो भने हामी देयरफोर के लेख्न सक्छौँ? यसलाई सुरुमा लेख्न सक्छौँ के त? 1 प्लस के त? Tan A अनि डट के त? 1 plus tan B equal to के त? 2 tan A। जुन कुरा हामीलाई प्रुभ गर्नु भनेछ त्यो कुरा प्रुभड भयो कि भएन? ल भनौँ त, बुझियो कि बुझिएन?
भयो सर।
ल सारौँ, छिटो सारौँ है यो। ल सार्नको लागि 1 मिनट टाइम दिएँ मैले। ल के छ, नुरी छ कि छैन? नुरी?
हजुर सर।
के छ हाल खबर? सन्चो भयो कि भएन तिमीलाई?
ठिकै छ सर, रुगा लगाएर बोल्न नसक्ने भएको छ।
ए त्यस्तो हो। अनि यो के छ, क्लास अहिले राम्ररी भइरहेछ कि आफै लिभ भइरहेछ, के छ?
सर खोइ नेटवर्क प्रब्लम भएर आफै कुनै कुनै बेला लिभ भइरह, आफै जोइन भइरह।
अँ त्यस्तै हुन्छ है, त्यो नेटवर्क आउने जाने भएपछि यस्तै हुन्छ। ल
हस् सर।
ल ल, कतिजनाले पठाएको छ? खुसबुले पनि पठाइसकेछ है यो प्रुफ that. ठिक छ, ट्यालेन्ट हो नि त यिनीहरू। प्रीति, खुसबु, सुरज, ल रूपाको पनि आइसक्यो, ठिक छ है। अरू अरूको आएन त? अरू अरू उताबाट आयुषको आएन, बिपिसाको त कहिले आउँदै आउँदैन, प्रनिसाको के छ?
हजुर सर।
के छ तिम्रो त कहिले बनाएर पठाउँदैनौ, ल्यापटपबाट हो? के छ सत्यम? सत्यम कुशवाहा।
हजुर सर।
भइसक्या हो?
खै गराएको थिएँ सर, कहाँ मिस्टेक भएको थियो सर, त्यही भएर पठाइन।
ए ल ल, सच्याउनुहोस् है, हेर्नुहोस् कहाँ मिस्टेक भएको छ। यो अङ्किता महतो भन्ने अञ्जली हो? अङ्किता महतो भनेको बोलौँ त, अञ्जली हो? के छ अङ्किता, बोल्नु मिल्दैन? आकृतिको के छ, बुझिरहेछ?
अलिअलि बुझाएछ सर।
अलिअलि मात्रै बुझ्याछ। यो अष्टक रुलहरू सुरुदेखि क्लास एकचोटि हेर्नुहोस् है तपाईँले, नत्र धेरै गाह्रो हुन्छ।
सर। बिदामा हेर्छु सर।
बिदामा होइन, अलिअलि कसरी मिलाएर हेर्नुपर्छ है, कतिखेर हेर्नुपर्छ, बिहान मिलाउनु पर्छ, त्यो मिलाउनुहोस् है। अनि मनिष छ कि छैन? मनिष यादव।
छैन सर, हो।
छैन आज?
छैन।
ए दीक्षान्त छ कि छैन? दीक्षान्त, दिप्सु, दिप्सु है। के छ दिप्सु, बुझिरहेछ?
हजुर सर।
के छ, बुझिरहेछ कि छैन?
बुझिरहेछ।
बुझ्ने मात्रै होइन है, लेख्ने पनि है।
ए त्यो लाइनको थियो कि सर, अनि भर्खरै नेट आएर कनेक्ट भएको।
ल। ए त्यो एउटा लाइन गए पनि त्यो एउटा पावर ब्याङ्क आउँछ कि र राउटर ब्याकअप आउँछ, अनि त्यो म्यानेज गर्ने है, नत्र यो गाह्रो हुन्छ, बिचबिचमा बुझेन भने के भएको के भएको जस्तो हुन्छ। ल ल अब हेरौँ त, अब यो हामीले 21 नम्बरको भइसक्यो हो सबैजनाको?
हजुर सर।
हजुर सर।
ल बोल्ने गरौँ है। ल अब हेरौँ त, हामी अब गर्छौँ 22 नम्बरको, जुन हाम्रो लास्ट प्रश्न पनि हो, जुन हाम्रो लास्ट प्रश्न पनि हो 22 नम्बरको। आज हामी यो सकाउँछौँ है। यो बुझ्नुपर्ने पनि हो र यो इम्पोर्टेन्ट पनि हो। यो आयो भने तपाईँहरूको 4 मार्कमा सोध्ने गर्छ है यो टाइपको क्वेसन। ल हेरौँ त, ल यहाँ हेरौँ है। 22 नम्बरको हामीलाई के भनेको छ भने prove the following trigonometric identities.
भनेको हामीलाई ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू यहाँ दिएको छ र जुन हामीलाई के गर्नु भनेको छ त? प्रुभ गर्नु भनेको छ। अब हेरौँ है, यो प्रुभ गर्दाखेरि ए नम्बर र बी नम्बर उस्तै हो। मैले ए को गरिदिएँ भने बी को बनाउन सकिन्छ, बी को गरिदिएँ भने ए को बनाउन सकिन्छ। त्यस्तै अर्को हाम्रो पछि अर्को सी को पनि उस्तै हो, सीमा पनि केही फरक छैन। भनेपछि मैले भन्न खोजेको A number, B number, C number उस्तै हो र डी र ई, सुनौँ है, डी र ई अलि के छ त? फरक छ। डी र ई अलि के छ त? डी र ई बाट कुनैमा एउटा फेरि गरिदियो भने, डी को गरिदियो भने ई को बनाउन सकिन्छ, ई को बुझाइदियो भने डी को गर्न सकिन्छ। र अर्को हाम्रो के छ त? एफ नम्बर छ र एफ नम्बर म यो आफै गरिदिन्छु। ल भनेपछि अब हेरौँ त, हामी 22 को एबिसी मध्ये कुन गरिदिउँ त? ल भनौँ त, 22 को एबिसी मध्ये कुन गरिदिउँ? तपाईँहरूले जुन भन्नुहुन्छ म त्यही गरिदिन्छु।
C number.
ल सी नम्बर गरिदिउँ। सी नम्बरको फर्ममा त सी नम्बर यहाँ ए र बी लाई सल्भ गर्यो भने त्यो सी नम्बरकै फर्ममा चेन्ज हुने हो त।
सर, बी नम्बरको गरिदिनु।
सी को अहिले बी, ए र बी लाई मैले हल्का चेन्ज गर्छु अनि त्यो सीमै चेन्ज हुन्छ है। ल हेरौँ त, ल मैले बी को गर्न लागेँ है। ल बी को के छ त? प्रुभ that भनेपछि हेरौँ त हाम्रो के त? सोल्युसन हो। त्यसपछि के त? हेयर। हेयरमा हामीलाई के भनेको छ? प्रुभ that भनेपछि के त? टु प्रुभ के छ त? साइन के त? ए माइनस बी बाई के हो त? Sine A minus B by sine A into sine B छ है। साइन ए इन्टु के त? साइन बी प्लस के त? Sine B minus C by के छ त? Sine B into sine C. त्यस्तै प्लस के छ त? साइन सी माइनस ए छ है, बाई के छ त? Sine C into sine A equal to हामीले जिरो प्रुभ गर्नुपर्ने छ है। अब हेरौँ त, यो प्रुभ that गर्नको लागि हामी टु प्रुभ लेखिसकेपछि हामी जहिले पनि नाउँ लेख्ने र एलएचएस लेख्ने। एलएचएसमा हामीलाई क्वेसन एलएचएसमा के छ? Sine A minus B by के त? Sine A into sine B plus हेरौँ त अर्को के छ त? Sine B minus C by के त? साइन बी इन्टु के छ त? साइन सी प्लस के त? Sine C minus A by के त? साइन सी इन्टु के छ त? साइन ए छ। अब हेरौँ त, यो सबै हाम्रो फ्र्याक्सनमा होइन, बोलौँ है एकजनाले, यो हाम्रो भिन्नमा हो कि होइन?
हो सर।
भिन्नमा हो भने भिन्नमा हेरौँ त, भिन्नको क्यालकुलेसन गर्नको लागि डिनोमिनेटरको एलसिएम लिनुपर्छ कि पर्दैन?
पर्छ।
अब हेरौँ त, हामीले डिनोमिनेटरको एलसिएम लियो भने sine A sine B, sine B sine C, sine C sine A. त हेरौँ त, यो साइन ए साइन ए मिल्यो त एउटा साइन ए आउँछ
sir.
Dot sine B sine B मिल्यो भने एउटा के त? साइन बी आउँछ र साइन सी साइन सी मिल्यो भने एउटा हाम्रो साइन सी आउँछ। एलसिएम लिएको बुझ्यो कि बुझेन? अब हेरौँ त, यसको तलमा साइन ए साइन बी छ भने यसलाई कसले इन्टु हुन्छ त?
बुझ।
साइन सी इन्टु के हुन्छ त?
साइन सीले।
साइन सी इन्टु के हुन्छ त? ए माइनस बी प्लस हेरौँ त, साइन बी साइन सी छ भने यहाँ कसले इन्टु हुन्छ त? साइन ए ले इन्टु हुन्छ कसलाई? सरी है, यो हुँदैन। ल हेरौँ त, यो साइन ए ले इन्टु हुन्छ कसलाई? साइन बी माइनस सी लाई। त्यस्तै हेरौँ त, यहाँ साइन सी साइन ए छ भने यहाँ कसले इन्टु हुन्छ त? साइन बी ले इन्टु हुन्छ है। कसलाई इन्टु हुन्छ त? साइन सी माइनस ए लाई इन्टु हुन्छ। यतिसम्म क्लियर छ? क्लियर छ कि छैन भनौँ त? अब हेरौँ त, यो साइन ए माइनस बी को फर्मुला तपाईँहरूलाई थाहा छ कि छैन?
Yes, sir.
त यो साइन सी भयो अनि इन्टु के त? हेरौँ त, अब यसको दुईटा साइन ए माइनस बी को फर्मुला लगायो भने दुईटा टर्म बन्छ, त्यसैले मैले यहाँ के गरेँ त? ब्राकेट दिएँ। र साइन ए माइनस बी को फर्मुला के हो त? साइन ए इन्टु के त? साइन ए इन्टु के हो? कस बी, माइनस छ भने माइनस कस ए इन्टु के हो त? साइन बी हो।
त्यस्तै यो प्लसको प्लस, यहाँ पनि के त? साइन ए को साइन ए अनि sine B minus sine C को, साइन बी माइनस सी को के हो त? साइन बी इन्टु के त? कस सी माइनस के त? कस बी इन्टु के छ त? साइन सी हो। त्यस्तै यता हेरौँ त, प्लसको फेरि के त? प्लस साइन के छ त? साइन बी इन्टु के त? यो साइन सी माइनस ए को के भइहाल्छ? Sine C into cos A minus cos A into के त? साइन सी। यही होइन? मेन बाई हाम्रो यो हो है, यो होइन मेन बाई, मेन बाई हाम्रो यो हो त इक्वल टु। अब हेरौँ त तलमा हाम्रो के छ त? साइन ए इन्टु के त? साइन बी इन्टु के छ त? Sine C. यतिसम्म कसैलाई कन्फ्युजन छ त? भनौँ त, बोलौँ है।
छैन सर।
छैन सर।
ल छैन भने अब हेरौँ त, यो ब्राकेट भित्र कतिवटा टर्म छ त?
दुईटा टर्म।
दुईटा टर्म छ भने यो साइन सी ले दुवैलाई इन्टु गर्छ कि गर्दैन?
गर्छ।
गर्छ भने यसलाई मिलाएर म कति लेख्न सक्छु त? साइन ए इन्टु के त? कस बी इन्टु के त? Sine C. ABC मैले मिलाइदिएँ है। माइनस फेरि हेरौँ त, माइनस के छ त? कस ए इन्टु के छ? साइन बी इन्टु के भयो त? साइन सी भयो। त्यस्तै यता हेरौँ त, प्लस साइन ए ले इन्टु गर्छ त के भइहाल्छ? साइन ए इन्टु के त? साइन बी इन्टु के त? कस सी हो। र माइनस फेरि कस सी माइनस के भयो त? Minus sine A into के त? कस बी इन्टु के त? Sine C. अब हेरौँ त, यो सबै भयो यता प्लस साइन सी हो है यो। अब साइन बी ले गर्दाखेरि के हुन्छ त? यसलाई मिलाएर लेख्यो भने कस ए, त्यसपछि के त? साइन बी इन्टु के त? साइन सी हो। अनि त्यसपछि माइनस फेरि यो साइन बी ले गर्यो भने के त? कस ए इन्टु के भयो त? साइन बी इन्टु के भयो त? Sine C. अब मेन बाई यो हो हाम्रो, तलमा हाम्रो के आयो त? साइन ए डट के त? साइन बी डट के त? Sine C. Clear छ यतिसम्म?
छ सर।
अब हेरौँ त, यति क्लियर छ भने यहाँ हेरौँ त, यहाँ सुनौँ है, यति क्लियर छ भने हामी अब माथिमा हेरौँ त, sine A cos B sine C यो प्लसमा हो, यो प्लसमा हो भने यसको यो माइनसमा sine A cos B sine C, sine A cos B sine C यो प्लसमा छ, यो माइनसमा छ, कट्यो कि कटेन?
कट्यो।
Cos A sine B sine C यो माइनसमा छ, यो प्लसमा छ, कट्यो। यो केमा छ त? सरी है, यहाँ के भएको छ त? हामीले कतै बिगार्यो कि क्या हो? Cos A sine B sine C यो हेरौँ त, थर्ड स्टेप हाम्रो के छ त? साइन ए यहाँ कस ए भएको छ त, sine B cos C, C A C minus A C A A C कहाँ बिग्रेको हो? के गर्यो हामीले? यहाँ हेरौँ है, यो cos A sine B sine C यो दुईटा सेम भएको हो त, यो माइनस माइनस भनेपछि यसको यहाँ कट्यो। थर्ड स्टेप भनेपछि यसलाई हेरौँ त के भयो? Sine A sine B cos C. Last step हेरौँ त, साइन बी।
फर्मुला सर।
हजुर हजुर एकैछिन है। यहाँ कस ए साइन सी ठिक छ त। यहाँ के छ त? यहाँ कसले इन्टु भएको छ? बीले हो, सीले, एले, बीले। Cos A sine B.
Cos A cos A same भएन?
कता कता?
फर्मुला।
कहाँ हो?
फर्मुलाको थर्ड स्टेपमा हेर्नु न।
थर्ड बी माइनस सी होइन, A minus B, B minus C, C minus A, C minus A भनेपछि के कहाँ बिग्रियो त? ठिक छ त, सी माइनस ए होइन?
अनि सी माइनस ए भनेको के त? ए सी माइनस ए यो हो।
तल। हजुर।
यो बीले इन्टु गर्नुपर्ने होइन हामीले, के छ त यहाँ बीले त गर्नुपर्ने छ।
होइन sir, sine C cos A into cos C sine A हुँदैन?
ए हे, यहाँ हामीले बिगारेछौँ है। ल यहाँ हेरौँ त, यहाँ के छ त? साइन सी माइनस ए त साइन सी ए that यहाँ बिग्रेछ है यसमा, त्यसैले त बिग्रेको। ल हेरौँ त, हामीले फर्मुला लगाउँदाखेरि यो ध्यान दिनुपर्छ है। ल हेरौँ त, यो फर्मुला लाउँदाखेरि यसको के त हाम्रो के हुन्छ त? साइन सी इन्टु के त? कस ए हो, अनि त्यसपछि माइनसको के त? माइनस। अनि हेरौँ त, यो sine C into cos A भएपछि अब के हुन्छ त? कस सी इन्टु के त? कस सी इन्टु के हुन्छ? साइन ए हुन्छ। भनेपछि हेरौँ त, हाम्रो यो त यताको त यो ठिक छ। अब यसलाई हेरौँ, यसलाई र यसलाई इन्टु गर्दाखेरि के भयो त? यसलाई र यसलाई इन्टु गर्दाखेरि यहाँ पनि बिग्रेछ हाम्रो। हेरौँ त, यहाँ हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो के भयो त? यो साइन बीले इन्टु गरौँ त, साइन बीले इन्टु गर्दाखेरि यहाँ हाम्रो के के छ त? यहाँ हाम्रो साइन ए छ हो। अब बी वाला हामी ल्याउने त साइन बी भयो, अनि डट के त? डट हाम्रो यो के छ त? बाँकी हाम्रो के छ त? कस सी बाँकी बस्यो, कस सी। अब हेरौँ त, यो प्लस माइनस यो सबै हेरौँ त, माथिमा सबै प्लस माइनसमा कट्यो कि कटेन त?
कट्यो।
बोलौँ है, सबै कट्यो भने के बाँकी रहन्छ त? माथिमा के बाँकी बस्यो त?
जेरो।
जेरो बाई के त? साइन ए इन्टु के त? साइन बी इन्टु के त? Sine C. त जेरोलाई समथिङले डिभाइड गर्यो भने के आउँछ त? जेरो आउँछ, इक्वल टु के त? आरएचएस हाम्रो के भयो त? प्रुभड भयो। यो लेखौँ त, छिटो लेखौँ त, सबैजनाले लेखौँ है, अलि छिटो लेखौँ ल। ल छिटो सारौँ है यो। छिटो सारौँ त। भइसक्या हो?
भएको छैन सर।
लेखौँ लेखौँ, अलि छिटो लेखौँ है, आज यो हामीले सकाउनु पर्छ यो।
भयो सर।
ल अब हेरौँ त, यहाँ सुनौँ है, ल, अब यो भयो भने एबिसी को गर्न सकिन्छ है। एबिसी को गर्न सकिन्छ भने हेरौँ त, यो डी ई एफ मध्येमा कुन गरिदिउँ त? ल, अरू अरू तपाईँहरूले कुन गरिदिनु? डिइएफ मध्ये कुन गरिदिउँ? एफ नम्बर गर्दा तपाईँहरूलाई सजिलो हुन्छ, एफ को अलि तपाईँहरूलाई गाह्रो फिल हुन्छ है। म एफ को गरिदिउँ त? डी र ई को यहाँ सुनौँ है, डी र ई को तपाईँहरूले आफै ट्राई गर्नु होला। भएन भने फेरि म गरिदिन्छु भन्ने कि यो मिलेन भएन म गरिदिन्छु, तर मलाई के लाग्छ भने म तपाईँहरूलाई एफ नम्बरको बनाइदिँदाखेरि योहरू डी र ई को आफै गर्न सकिन्छ। के छ विचार भनौँ छिटो।
हुन्छ सर।
एफै गरिदिनु।
एफै गरिदिन्छु। ल, यो लेखिसक्या हो कि के छ, लेख्दै हो?
लेख्दै हो।
ल, लेख्दै हो भने अलि लेखौँ, अलि छिटो लेखौँ है।
सर मेरो साउन्ड सुन्ने छ?
अँ सुनिरहेछ त। सुन्या छ, सुन्या छ। ल के छ त, भइसक्या हो? के हो, महाभारत लेखे जस्तो नगरौँ न हौ।
भयो सर।
भयो सर।
ल भइसक्यो भने हामी 22 को एफ नम्बर हेरौँ है। के त 22 को एफ नम्बर हेरौँ। सोल्युसन here. ल हेरौँ त, हाम्रो टु प्रुभ के छ त? टु प्रुभ के छ त? ट्यान के त A plus B plus C equal to के छ? ल भनौँ त एकजनाले, कोसँग बुक छ रिड मोडको? ल भन त खुसबु, के छ?
Tan A plus tan B.
Tan A plus tan B
plus tan C minus tan A.
Tan C minus tan
A into tan B into tan C.
A इन्टुमा हो,
सबै मल्टिप्लाई। हजुर।
ल के छ? tan A into के त tan B into के छ त tan C छ। बाई तलमा के हो? 1 माइनस होला।
1 minus tan B into tan C, tan B into tan C, B
tan B into tan C
minus tan C into tan A,
tan C into tan A
minus tan A tan B,
tan A into tan B, यही हो।
हजुर।
ल हेरौँ है। अनि तपाईहरुलाई पनि थाहा छ कि हामीले प्रुफ that गर्नको लागि हामी कसलाई युज गर्छौँ त? एलएचएस लाई युज गर्छौँ। त नाउ गरौँ हामी। नाउ के त एलएचएस इक्वल टु के त tan A plus के त B plus C। अब हेरौँ त, यहाँ हेरौँ त, सबैजनाले बुझ्ने है। बुझेपछि लेख्न अहिले टाइम दिन्छु म, पहिला बुझ्ने। हामीसँग tan के छ त A plus B plus C छ। ल हेरौँ त, यो tan को भित्र के हो त? कतिवटा एंगल छ त?
तिनटा।
तिनटा एंगल छ। तिनटा एंगल छ भने हामीले तीनवटा एंगलको फर्मुला पढ्यौँ त? हामीले कतिवटाको फर्मुला पढ्यौँ त?
दुईटाको।
दुईटाको पढ्यौँ भने यो दुईटालाई एउटा मान्ने, यो दुईटा ए र बी लाई एउटा मान्ने र सी लाई अर्को मान्ने, अथवा ए लाई एउटा मान्ने, बी र सी लाई के गर्ने अर्को मान्ने। त मैले के गरेँ, मैले सुरुको ए र बी छ नि त्यसलाई यो ए हो भनेर माने र यसलाई मैले के माने त बी माने। अब हेरौँ त, यसलाई मैले ए र यसलाई मैले बी मान्दाखेरि हाम्रो फर्मुला के हुन्छ त? tan A। ए मैले कतिले मानेको छु त? ए प्लस बी लाई। tan A plus के त tan B, B को ठाउँमा के त सी। बाई हेरौँ त हाम्रो के हुन्छ त? 1
minus
tan A, A कति छ त? A plus B tan A into के त tan C। यति क्लियर भयो? मलाई यसरी नै बोल्दै गयो भने सजिलो हुन्छ है। ल हेरौँ त, अब हेरौँ त, हामीले यति गर्यौँ।
यति गर्यो भने हेरौँ त, यसमा कतै ए प्लस बी वाला छ त?
ए प्लस छैन सर।
हेरौँ त, हाम्रो यो प्रुफ द्याटमा जुन आरएचएस छ नि, यो आरएचएसमा कतै ए प्लस बी वाला छ? छैन।
छैन।
कतै ए प्लस बी वाला छैन भने यसलाई पनि ए प्लस बी वालालाई तोड्ने। त यो ए प्लस बी लाई यहाँ फेरि फर्मुला लाउँदाखेरि के भइहाल्छ त? यो A plus tan A plus B को फेरि फर्मुला लाउँदाखेरि के भइहाल्छ? Tan A plus tan B के त?
Tan A tan B
1 माइनस के भयो?
1 Minus Tan A Tan B.
tan A into के त? tan B. यता Plus के छ त? यता प्लस tan C छ। बाई गरौँ हामी। बाई गरेपछि हाम्रो के भयो त? 1 माइनस फेरि हेरौँ त, 1 माइनस के भइहाल्छ त?
1 माइनस
Tan A plus के त? Tan B by के त?
tan B 1 माइनस
हेरौँ त, 1 माइनस के त? Tan A
tan A
tan B हो।
tan B
र अब हेरौँ त, यो हाम्रो केमा छ त? यो हाम्रो केमा छ त?
इन्टुमा।
Tan C त इन्टुमा छ, tan C इन्टुमा छ है।
इन्टुमा।
यतिसम्म सबलाई क्लियर होला। अब हामी हेर्दै जाउँ त, यतिसम्म क्लियर छ भने हेरौँ त, यो 1 minus tan A into tan B कतिको बाईमा छ त?
Yes sir. यतिको।
Tan A plus B को बाईमा छ है। Tan A plus B को बाईमा छ।
Yes sir.
पुरैको बाईमा बनाउनको लागि यो उता गएर इन्टु हुन्छ त यसलाई म यति लेख्न सक्छु त, tan A plus के त? प्लस हेरौँ त, यसलाई म यति लेख्न सक्छु, tan A plus के त? Tan B, tan B plus के त?
Plus
Tan C। अनि यो सबै यता इन्टुमा के त? 1 minus
1 minus tan A into tan B.
Tan A into के त? Tan B.
Tan B.
अब यो पुरैको बाईमा भयो कि भएन त? यो 1 Minus 1 minus के त?
Yes sir. Tan A tan A tan B.
Tan A into tan B पुरैको बाईमा भयो। मेन बाई हाम्रो कुन हो त? यो होइन हाम्रो Main by?
यो।
सुनौँ है, यो tan A plus tan B जुन छ नि, यो माथिको tan A plus tan B जुन छ, यो तलको 1 minus tan A into tan B जुन छ, यसको मात्रै बाईमा छ।
Yes sir.
पुरैको बाईमा बनाउनको लागि यो उठेर यहाँ गएर इन्टु हुन्छ अनि पुरैको बाईमा आयो। मेन बाई हाम्रो यो छ। अब यो हेरौँ त, यहाँ हेरौँ है, यो हेरौँ त, यो त अहिले यहाँ सुनौँ, यो इन्टुमा छ, यताको tan C इन्टुमा छ र यता म्युट गरौँ न, को हो? हेरौँ त, यताको हेरौँ त, ब्याकग्राउन्डमा जसको हल्ला भइरहेछ नि त्यसले म्युट गरिहाल्ने है एकछिन, या त हल्ला गर्न नभन्ने, जसको हल्ला छैन भइरहेको छैन त्यो बोल्ने। अब हेरौँ त, यो यता पुरैको बाईमा छ, वानको बाईमा छ त?
छैन।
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 छैन भनेपछि यसलाई यता वानसँग इन्टु गरेपछि यो के भइहाल्छ त? वान माइनस के त? Tan A into के त? Tan B हो। अब हेरौँ त, यहाँ त माइनस छ र यता tan C, यो tan C यो पुरैसँग इन्टुमा छ, यो पुरैसँग इन्टुमा छ भने माइनस के भइहाल्छ त? Tan C. Tan C लिएर कसलाई इन्टु हुन्छ त ब्राकेटमा? Tan A plus के त? Tan B by यहाँ पनि तलमा के यता गएर मल्टिप्लाई भयो। हेरौँ है, यो 1 minus tan A into tan B यता गएर मल्टिप्लाई भयो अनि पुरैको बाईमा भयो। के लेखौँ पुरैको बाईमा? वान माइनस के त? Tan A into के त? Tan B. अब हेरौँ त, मेन बाई यो छ भनेपछि यो र सेम छ भने कट्यो कि कटेन?
कट्यो।
कट्यो भने माथिको अब के छ त? लेखौँ त, के छ? Tan A plus के त? Tan B, tan A plus tan B. अब यो tan C ले वानलाई इन्टु गर्दा के भयो त? Tan C अनि माइनस यो tan C ले वानलाई पनि गर्छ, यता पनि गर्छ, माइनस के भयो? Tan A dot के त? Tan B dot के भयो त? Tan C by कति त? तलमा हेरौँ त, वान माइनस के त? Tan A dot के त? Tan B. अब हेरौँ त, यो tan C ले दुवैलाई इन्टु गर्छ। हेरौँ है, यो tan C ले के गर्छ? दुवैलाई इन्टु गर्छ। त दुवैलाई इन्टु गरेपछि के भइहाल्छ त? Tan A into के भइहाल्छ? Tan A into के त?
ए आज मात्रै हौ।
Tan C। अब हेरौँ त, यो माइनस छ अनि यो प्लस छ त।
यो माइनस इन्टु प्लस के भयो? माइनस भयो। अनि के भयो त? ट्यान बी इन्टु के त? Tan C. भनेपछि हाम्रो यो प्रुभड भयो कि भएन? यही हाम्रो आरएचएस हो कि होइन?
हो सर।
कसले बुझेन ल सोधौँ त, अनि कहाँदेखि बुझेन? सजिलो छैन यो?
छ सर।
ल सारौँ, छिटो सारौँ। र कसैले बुझ्या छैन भने बोलौँ त, कुनै स्टेप बुझ्या छैन भने सोधौँ है। त्यो नबुझिकन सार्नुको कुनै अर्थै हुँदैन। छिटो सारौँ है, छिटो सारौँ ल। भइसक्या हो?
Yes sir.
अरूहरूको के छ भनौँ त?
छैन सर।
ल सारौँ, छिटो सारौँ है, अलि लिभ गर्ने होइन है अहिले, कोही पनि लिभ गर्ने होइन। होला नि, अब भइसक्यो होला नि। के छ बोलौँ? ल यहाँ सुनौँ है, ल यहाँ सुनौँ, ल यहाँ सुनौँ है मेरो कुरा। हामीले यो कम्पाउन्ड एङ्गल सकायो। अब यहाँ सुनौँ, तपाईँहरूले के गर्ने भनेपछि अब होमवर्क कसरी पठाउने त, यहाँ सुन्ने है मेरो कुरा। तपाईँहरूलाई पनि थाहा छ, जुन सब्जेक्ट सम्बन्ध छ त्यो सब्जेक्टलाई सम्बन्धित ग्रुपमा क्वेसनहरू गर्ने, पठाउने, सोध्ने। र अबदेखि तपाईँहरूलाई जस्तै म कम्पाउन्ड एङ्गल सुरु गरेँ त तपाईँहरूले अस्ति अस्ति नै होमवर्क पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै राम्रो अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। अनि अब कसरी गर्ने भने जस्तै म कम्पाउन्ड एङ्गल सुरु गरेँ, सुनौँ है, म कम्पाउन्ड एङ्गल यहाँ सुरु गरेँ, म सुरु गरिसकेपछि म गर्दै जान्छु, गर्दै जान्छु, गर्दै जान्छु, 2 दिन, 3 दिन, 4 दिन भएपछि हाम्रो यो च्याप्टर सकियो। तपाईँहरूले पिडिएफ कहिले पठाउने अब त? च्याप्टर सकिएपछि एकैचोटि पुरै च्याप्टरको पठाउने। मेरो कुरा त बुझ्नुभयो होला। जस्तै अब यो कम्पाउन्ड एङ्गलको कतिजनाले पठाइसकेछ भने त्यसले फेरि त्यो नम्बरहरूको पठाउनु पर्दैन। अब यसपछि जुन म मल्टिपल सुरु गर्छु भने सुन्नु है, यो च्याप्टर पछि म मल्टिपल्स एङ्गल सुरु गर्छु। त मल्टिपल्स एङ्गल सुरु गरेपछि तपाईँहरू पनि गर्दै जाने। त्यो फेरि अब सरले लास्टमा पठाउनु पर्छ भने लास्टमा गर्छु भनेर राख्ने होइन। मैले एक दिनमा दुई तिनवटा नम्बर सकाउँछु, त्यो दिन दुई तिनवटा नम्बर फ्री भएको बेला तपाईँहरूले गरिहाल्ने, यस्तै गर्दै जाने, गर्दै जाने। र लास्टमा जब च्याप्टर सकिएपछि या च्याप्टर सकिसकेपछि त्यो एक्सर्साइज म कम्प्लिट भयो भनेर भनेपछि तपाईँहरूले त्यो बनाएको सबैको एउटा च्याप्टरको पिडिएफ, एउटा च्याप्टर भन्दाखेरि एउटा एक्सर्साइजको पिडिएफ एकैपल्ट सेन्ड गर्ने। अब कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
ल, अनि अर्को कुरा के भन्न खोजेँ मैले, तपाईँहरूको जसको यो रिड मोरको बुक छैन भने म तपाईँहरूलाई क्वेसनको पिडिएफ ग्रुपमै हालिदिन्छु, अनि त्यही ग्रुपबाट तपाईँहरूले के गर्ने त क्वेसनबाट प्र्याक्टिस गर्ने। ल, अब भोलि तपाईँहरूले के गर्नु भनेपछि आज त हाम्रो यो च्याप्टर सकियो, यो सकियो भने भोलि बेलुकासम्म अब कतिखेर भ्याउँछ कम्प्लिट गरेर पठाउने। र तपाईँहरूको लागि मैले छोडिदिएँ यो डी नम्बर र ई नम्बर है, यो डी नम्बर ई नम्बर तपाईँहरूले गरेर पठाउनु होला, भएन भने मलाई भन्नु होला, भोलिको क्लासमा म त्यो गरिदिन्छु। र हाम्रो यो कम्पाउन्ड एङ्गल आज के भएको हो त सकिएको हो। हामीले धेरै पढेका छैनौँ है ओपिटीमा। हामीले ओपिटीमा के पढ्यौँ त? ट्रिग्नोमेट्रिक च्याप्टरको एउटा एक्सर्साइज कम्पाउन्ड एङ्गल नाम भन्ने च्याप्टर एक्सर्साइज मात्रै हामीले के गर्यो सक्यो। अझै धेरै छन्, मल्टिपल छन्, सब मल्टिपल, त्यसपछि कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटी छ, हाइट एन्ड डिस्टान्स छ हो, र बाँकी च्याप्टरहरू छन्। बिस्तारै हामी यो महिनाभरिमा यो हेरौँ कतिसम्म ओपिटीको भ्याउँछ है। ल, तपाईँहरूलाई मैले आज क्लास 20बाट सुरु गर्छु है। हामी 5 मिनट मैले तपाईँहरूलाई बढी लिएँ, त्यसैले म्याथ क्लास अब हाम्रो 9:20बाट सुरु हुन्छ। ल, लिभ गर्दा हुन्छ, म्याथ क्लासको लागि अर्को लिङ्क आउँछ है।
हुन्छ सर।
हस् सर।